I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, the power of power पोइन्टमा चाहिँ हामीले चाहिँ अलरेडी हेरिसक्यो कि हामीले टेबललाई कसरी इन्सर्ट गर्ने भनेर हामीले प्रिभियस भिडियोमा अलरेडी हेरिसक्यो भनेपछि आज हामीले चाहिँ एउटा विभिन्न तरिकाले या हामीले कुन कुन तरिकाबाट या विभिन्न हामीले चाहिँ मेथडहरूलाई युज गरेर पनि हामीले टेबललाई कसरी एड गर्न सकिन्छ या इन्सर्ट गर्न सकिन्छ भन्ने बारेमा आज हामीले त्यो भिडियो हेर्न गइरहेका छौँ। So without delay let's begin. नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन्ड पेल च्यानल र म पविन्द्र। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो सब्स्क्राइब लेखेको बटनमा सब्स्क्राइब गरिदिनु होला र नजिकमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, किनभनेपछि हामीले दैनिक रूपमा यस्तै विभिन्न भिडियोहरू, टेक्निकल सम्बन्धी न्युज, टिप्स र मोबाइलको र विभिन्न माइक्रोसफ्ट अफिसको कम्प्लिटली ट्युटोरियलहरू नेपालीमा ल्याएर तपाईसँग प्रस्तुत हुने गर्दछौँ र तपाईहरुले सबैभन्दा पहिला हाम्रो भिडियो पाउन सक्नुहुनेछ। र साथीहरू, हामीले चाहिँ प्रिभियस भिडियोमा अलरेडी हामीले हेरिसकेको एउटा चाहिँ ब्ल्याङ्क जुन स्लाइडमा चाहिँ हामीले चाहिँ कसरी हाम्रो चाहिँ टेबललाई इन्सर्ट गर्ने भन्ने बारेमा र आज हामीले हेर्नेछौँ कि 5-6वटा मेथडले विभिन्न डिफ्रेन्ट तरिकाबाट पनि हामीले चाहिँ कसरी टेबललाई चाहिँ इन्सर्ट गर्न सकिन्छ, जस्तै तपाईँको एक्सेलबाट भयो या तपाईँले कहीँबाट पनि गर्न सक्नुहुनेछ या विभिन्न तरिकाले कसरी गर्ने भन्ने बारेमा। So without delay let's begin. साथीहरू, त्यसको लागि तपाईँहरूलाई म एउटा नयाँ प्रेजेन्टेसन खोल्न गइरहेको छु, किनभने एउटा चाहिँ ब्ल्याङ्क जो प्रेजेन्टेसन जुन थियो ब्ल्याङ्क स्लाइडमा चाहिँ हामीले कसरी इन्सर्ट गर्ने त्यो हामीले अलरेडी हेरिसक्यो भनेपछि अब म एउटा चाहिँ नयाँ एउटा स्लाइड सो चाहिँ ओपन गर्न गइरहेको छु। जसको लागि म चाहिँ नम्बर 4 को तल मैले एउटा बिचमा जुन एउटा क्लिक गरेको छु र त्यसपछि तपाईँहरूले कन्ट्रोल प्लस एम थिच्नु होला। जब तपाईँले कन्ट्रोल प्लस एम थिच्नुहुन्छ तपाईँलाई एउटा नयाँ स्लाइड आउँछ, जुन new slide, so without no title new slide, तपाईँ यस्तो खालको एउटा स्लाइड आउँछ। तपाईँले देख्न सक्नुहुन्छ एड टाइटल एन्ड चाहिँ यस्तो। यहाँबाट तपाईँलाई सजिलो तरिकाले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यहाँ जुन तपाईँले देख्नुहुन्छ यहाँ टेबलहरू चार्टहरू छ र विभिन्न चिज तपाईँले यहाँ पनि डाइरेक्ट तपाईँले एड गर्न सक्नुहुन्छ। तपाईँलाई डाइरेक्ट टेबल चाहिएको खण्डमा तपाईँले यसमा इन्सर्ट टेबल गर्नुहोस्। इन्सर्ट टेबल गरेपछि तपाईँले देख्नुभएको छ यस्तो खालको तपाईँलाई एउटा चाहिँ पपअप विन्डोज आउँछ। यसमा लेखिरहेको हुन्छ कि नम्बर अफ कोलम अनि नम्बर अफ रो। कोलम भनेको हामीले चाहिँ ठाडो मुख जुन गरिन्छ त्यसलाई चाहिँ हामीले कोलम भनिन्छ, जुन चाहिँ त्यार्सो मुख हुन्छ त्यसलाई चाहिँ हामीले र भनिन्छ। जस्तो अब हामीले चाहिँ हेर्नुमा 2 5 छ होइन, 5 चाहिँ कोलम भनेपछि लामो चाहिँ 5 चाहियो, र चाहिँ हुन्छ लम्बाइ भने हामीले दुईवटा चाहियो भनेपछि हामीले चाहिँ ओके गर्नुहोस्। जब तपाईँले ओके गर्नु तपाईँले देख्नुभएको छ अच्छा 1 2 3 4 5 वटा आयो, 1 एन्ड 2। साथीहरू, जब पनि तपाईँहरूले चाहिँ टेबल इन्सर्ट गर्नुहुन्छ जस्तो फर्स्ट कोलम जुन हुन्छ तपाईँको जुन टाइटल बारे जे पनि हुन्छ त्यसलाई पनि उसले चाहिँ कोलममै गन्छ, 1 2 भनेर उसले गन्छ। सो तपाईँहरूले चाहिँ 1 एन्ड 2 तरिकाले गर्नुपर्ने हुन्छ र त्यसलाई गर्ने तपाईँसँग कतिवटा चाहिँ अरू चाहिँ तपाईँसँग चाहिन्छ त्यो सजिलो तरिकाले तपाईँले यसमा पनि इन्सर्ट गर्न सक्नुहुन्छ एउटा यो मेथडबाट। र साथीहरू, म चाहिँ एउटा प्लेन स्लाइड ल्याउन गइरहेको छु जुन अर्को मेथडको लागि। जस्तो मैले यहाँ क्लिक गरेँ 5 को मुनि त जुन भागमा तपाईँले देख्न सक्नुहुनेछ, जुन तपाईँले देख्नुभएको छ एउटा रातो बार आउँछ, त्यो म तपाईँले यहाँ क्लिक गर्नु यहाँ आउँछ भनेपछि म तल गर्न गइरहेको छु। यहाँ तपाईँ आइसकेको छ। त्यसपछि हामीले चाहिँ कन्ट्रोल प्लस एम चाहिँ हामीले थिच्नुपर्ने हुन्छ। कन्ट्रोल प्लस एम थिच्नुभयो भने तपाईँले चाहिँ एउटा नयाँ स्लाइड पाउनुहुनेछ। र साथीहरू, एउटा नयाँ चाहिँ स्लाइड यहाँ आइसक्यो भने चाहिँ हामीले चाहिँ यसलाई प्लेस होल्डर भनिन्छ। अब प्लेस होल्डर भइसक्यो यहाँ हामीसँग भइसक्यो तपाईँले सजिलो तरिकाले यहाँबाट पनि ल्याउन सक्नुहुनेछ। कुनै केसमा चाहिँ प्लेस होल्डर नपाउन पनि सक्नुहुन्छ, तपाईँले बाई मिस्टेक तपाईँले डिलिट गर्नुभयो या कुनै पनि कारणले चाहिँ तपाईँले प्लेस होल्डर पाउनु भएन भने पनि हामीले कसरी इन्सर्ट गर्ने त अब टेबल। अघि त प्लेस होल्डर थियो, तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्थ्यो नि। प्लेस होल्डर नभइकन चाहिँ जुन हामीले प्रिभियस भिडियोमा हेरियो त्यो अनुसार तपाईँले सजिलो तरिकाले चाहिँ यहाँ चाहिँ टेबल राख्न सक्नुहुनेछ। जस्तै तपाईँ जानुपर्ने हुन्छ रिबन बारमा इन्सर्टमा। जस्तै जब तपाईँहरू इन्सर्टमा जानुहुन्छ तपाईँले यहाँ देख्नुभएको छ एउटा टेबल भन्ने एउटा चाहिँ अप्सन छ तपाईँको। त्यसपछि तपाईँ चाहिँ ड्रप डाउन मेनुमा क्लिक गर्नु। ड्रप डाउन मेनुमा क्लिक गरेपछि तपाईँ जुन इन्सर्ट टेबल त हामीले हेऱ्यो, आज हामी एड टेबल गर्न गइरहेका छौँ। जस्तै तपाईँले यहाँबाट पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ इन्सर्ट टेबल छ, तपाईँले यसलाई क्लिक गर्नुहोस्। तपाईँले यसलाई क्लिक गर्नुभयो भने तपाईँले देख्न सक्नुभयो जुन चाहिँ हाम्रो चाहिँ अघि आएको चाहिँ प्लेस होल्डरबाट भनेपछि सेम त्यही आउँछ। यहाँ चाहिँ कोलमको तपाईँलाई कतिवटा चाहिन्छ, कोलम मैले भनिसकेँ हाम्रो चाहिँ त्यार्सो चाहिँ हुन्छ, त्यार्सोलाई कोलम भनिन्छ। यता मुख त्यार्सो मुख आयो भने कोलम भनिन्छ, जुन चाहिँ ठाडो मुख आउँछ त्यसलाई चाहिँ हामीले र भनिन्छ। जस्तै अब हामीलाई चाहिँ चाहियो, जस्तो म ऱ्यान्डमली गर्न गइरहेको छु, जस्तै 10वटा हामीलाई चाहियो भनौँ न, 10वटा हामीलाई त्यार्सो चाहियो। अनि त्यसपछि हाम्रो चाहिँ अब एउटा चाहिँ मेन टाइटल हुन्छ, त्यस टाइटललाई पनि हामीले गर्नु पनि हुन्छ साथीहरू। र भनेपछि तपाईँले जे पनि टाइटल लेख्न सक्नुहुन्छ, के को लागि तपाईँले बनाउनु भएको त्यो त्यसमा चाहिँ निर्भर रहन्छ। र हाम्रो टाइटललाई पनि गनौँ, टाइटल 1 एक कलममा, सरी टाइटल चाहिँ 1 रोमा टाइटल भइसकेपछि अब हामीले चाहिँ अरू गनौँ न, अब कति चाहियो भने चाहिँ मलाई चाहिँ 4वटा चाहियो, त्यो सही 4वटा चाहियो। सो 4वटा भयो प्लस then okay.
तपाईँले यहाँ देख्नुहुन्छ एउटा चाहिँ राम्रो खालको एउटा टेबल यहाँ आइसक्यो र तपाईँले चाहिँ यसलाई चाहिँ जुन एज हुन्छ यसको छेउमा तपाईँले समात्नुभयो भने यस्तो प्लस खालको आउँछ र तपाईँले ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुनेछ। र जुन यहाँबाट चाहिँ तपाईँले प्रिभियस भिडियोमा हेर्नुभएको थियो सजिलो तरिकाले तपाईँले ठुलो या सानो पनि यहाँबाट गर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ यहाँ देख्नुभएको छ सजिलो तरिकाले यसलाई चाहिँ जस्तै हामीले गर्ने थियौँ 1 2 3 4 5 6 7 8 9 10, राइट, 10वटा चाहिँ कलम आइसक्यो भनेपछि त्यसै गरी हाम्रो चारवटा र पनि आइसक्यो। हामीले युज गर्ने भनेको जस्ट तिनवटा र हो, यो तिनवटा र युज गरिन्छ। र यो जुन हुन्छ यो चाहिँ अब यिनीहरूको चाहिँ हेडर या तपाईँ जुन पनि टाइटल लेख्नुहुन्छ त्यस्तो खालको हुन्छ, के को लागि हो त्यो सजिलो तरिकाले यसरी पनि तपाईँले गर्न सक्नुहुनेछ। र डिजाइनमा चाहिँ जब तपाईँ जानुभयो भने चाहिँ फर्मेटको लागि त मैले तपाईँलाई प्रिभियस भिडियोमा अलरेडी भनिसकेको छु। यदि तपाईँहरूले त्यो प्रिभियस भिडियो हेर्नुभएको छैन भने चाहिँ तपाईँले त्यहाँ हेरेर पनि फेरि चाहिँ यो भिडियो चाहिँ तपाईँले कन्टिन्यू गर्न सक्नुहुनेछ। र त्यसै गरी साथीहरू म फेरि अर्को एउटा स्लाइडलाई निकाल्न गइरहेको छु। So you know about is how to make a new slide. जस्तै यो पनि आइसक्यो र हामीले चाहिँ यसलाई पनि अब हामीले हटाउन, यो पनि मलाई चाहिँदैन, जस्तै एउटा नर्मल चाहिँ स्लाइड हामीलाई चाहियो। र त्यसपछि साथीहरू तपाईँहरूलाई चाहिँ अर्को तरिका चाहिँ हामीले चाहिँ टेबल इन्सर्ट कसरी गर्न सकिन्छ भनेपछि जस्तै तपाईँ सबै सिम्पल तरिका छ। जस्तै तपाईँहरू चाहिँ रिबन बारको इन्सर्टमा जानुहोस् र इन्सर्टमा गइसकेपछि तपाईँ फेरि टेबलमा जानु होला। जब तपाईँ टेबलमा गइसकेपछि तपाईँसँग हुन्छ ड्र टेबल। जस्तो तपाईँले यहाँ चाहिँ ड्र टेबल तपाईँले क्लिक गर्नुभयो भने तपाईँले सजिलो तरिकाले यहाँ चाहिँ टेबल ड्र गर्न सक्नुहुन्छ। स्पेसली मैले चाहिँ यो धेरै चाहिँ युज गर्दैन, तर पनि अब कुनै साथीहरूले यदि तपाईँहरू चाहिँ राम्रोसँग ड्र गर्न सक्नुहुन्छ या तपाईँ चाहिँ या टच स्क्रिनमा हुनुहुन्छ या तपाईँ चाहिँ ट्याबमा युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो काम लाग्न सक्छ। र तपाईँले सजिलो तरिकाले ड्र गर्न सक्नुहुन्छ, जस्तै ड्र गर्नुहोस् सजिलो तरिका, जस्तै जे पनि तपाईँले लेख्न सक्नुहुन्छ, पछि तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, कलरहरूको डिजाइनहरू तपाईँले सजिलोसँग चेन्ज पनि गर्न सक्नुहुनेछ जति तपाईँलाई चाहिन्छ। र साथै तपाईँ जस्तै यो ड्र गर्नुभयो, यो भनेको त हाम्रो एउटा बोर्डर बनाउनुभयो तपाईँले, म तपाईँलाई देखाउन गइरहेको छु, एउटा मोटो बनाऊँ, यस्तो ल्याएर क्लिक गरौँ, यो एउटा बोर्डर बन्यो तपाईँको, यस्तो खालको ड्र गर्नुभयो तपाईँले। ड्र गरेपछि तपाईँले यसलाई एक्टिभ गर्न पनि हुन्छ साथीहरू। जब यो एक्टिभ हुन्छ तपाईँले देख्नुहुन्छ ड्र टेबल, यहाँ देख्नुहुन्छ तपाईँले draw table, let me show you. Ribbon बारमा तपाईँले देख्नुहुनेछ ड्र टेबल। जब तपाईँहरूले चाहिँ यसलाई क्लिक गर्नुहुन्छ यो एक्टिभ हुन्छ। एक्टिभ भइसक्यो तपाईँले रिबन बारमा चाहिँ ड्र टेबल भन्ने एउटा अप्सन देख्नुहुन्छ, तपाईँले त्यसलाई क्लिक गर्नु। जब तपाईँले क्लिक गर्नु तपाईँको जुन फेरि पेन्सिलको या पेनको आकार, पेन्सिलको आकारको एउटा तपाईँको चाहिँ यहाँ ड्र गर्न सक्नुहुनेछ। सो तपाईँलाई कसरी कतिवटा चाहिन्छ यसो तपाईँ सजिलो तरिकाले यहाँ ड्र गर्न सक्नुहुन्छ। सानो चाहियो भने पनि जस्तो तपाईँले फेरि यहाँबाट लिएर आउन सक्नुहुन्छ। यसरी पनि तपाईँले सजिलो तरिकाले चाहिँ यहाँ टेबलहरू चाहिँ इन्सर्ट गर्न सक्नुहुनेछ र तपाईँले डिजाइनहरूको बारेमा सबै डिजाइनहरू यहाँबाट गर्न सक्नुहुनेछ। जस्तै तपाईँले बोर्डरहरूको बारेमा गर्न सक्नुहुन्छ या तपाईँको चाहिँ जस्तै मानिलिउँ कि हाम्रो चाहिँ एउटा ड्र गर्नलाई कस्तो बाङ्गे भयो या कुनै पनि यस्तो बाङ्गे या टिङ्गे भयो भने पनि तपाईँले सजिलो तरिकाले इरेजरलाई युज गरेर यसलाई चाहिँ डिलिट पनि गर्न सक्नुहुनेछ। साथीहरू त्यसै गरी चाहिँ तपाईँहरू चाहिँ यसको लागि चाहिँ यदि पेनको चाहिँ हुन्छ साइज कत्रो चाहियो, कुन कलरमा चाहियो, तपाईँलाई रेड कलरमा चाहिएको या पेन जुन कलर हुन्छ जस्तो तपाईँ चाहिँ ड्र गर्दै हुनुहुन्छ भने चाहिँ जस्तै म यहाँ ड्र गर्न गइरहेको छु, जस्तै यो रेड कलरमा आयो। जस्तै तपाईँले विभिन्न कलरमा चाहिँ यहाँ गर्न सक्नुहुन्छ र मोटाइहरू चाहियो भने तपाईँले यहाँ सजिलो तरिकाले चुज गर्न सक्नुहुनेछ। र अरू चाहिँ तपाईँको डिफ्रेन्ट तरिकाको बोर्डर चाहियो अथवा डिफ्रेन्ट लाइन चाहियो भने तपाईँले यहाँबाट सजिलो तरिकाले त्यो पनि गर्न सक्नुहुनेछ। जस्तै let me C, यसलाई हेर्नुहोस् तपाईँ डट डट देख्नुभएको छ। यसरी पनि तपाईँले सजिलो तरिकाले टेबलहरू चाहिँ पावर पोइन्टमा चाहिँ एड गर्न सक्नुहुनेछ। र साथीहरू म फेरि एउटा नयाँ ल्याउन गइरहेको छु। ल let me see, we delete this. र साथीहरू अब हामीले चाहिँ हेर्नेछौँ अर्को एउटा तरिकाले पनि हामीले कसरी चाहिँ टेबलहरूलाई चाहिँ यहाँ चाहिँ इन्सर्ट गर्ने भन्ने बारेमा। सेमको छ, तपाईँ चाहिँ रिबन बारमा जुन हुन्छ ट्याब इन्सर्ट ट्याबमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईँहरू जानुहोस् टेबलमा। टेबल तपाईँले क्लिक गर्दा तपाईँले सबभन्दा तल देख्नुभएको छ एक्सेल सेपरेट सिट हुन्छ। एक्सेललाई तपाईँले सिधै यहाँ पनि तपाईँले इनपुट गर्न सक्नुहुन्छ डाइरेक्ट तपाईँले चाहिँ एक्सेललाई। सो यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले देख्नुभएको छ यो चाहिँ एक्सेल चाहिँ अलरेडी नै यहाँ आइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ यसलाई ठुलो बनाउन गइरहेको छु। साथीहरू तपाईँले देख्नुभयो एक्सेलको जुन सेपरेट सिट थियो यहाँ चाहिँ अलरेडी नै आइसक्यो र यसरी पनि तपाईँले डाइरेक्ट चाहिँ एक्सेलको सिटहरूलाई पनि यहाँ चाहिँ इनपुट गर्न सक्नुहुनेछ र तपाईँलाई जुन चाहिन्छ जे पनि चाहिन्छ तपाईँले यहाँ सजिलो तरिकाले लेख्न सक्नुहुन्छ। जस्तै 1 2 3 जो जे पनि थियो तपाईँको चाहिँ डाटाहरू चाहिँ यहाँ सजिलो तरिका तपाईँ राख्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई चाहिँ एक्स्ट्रा सिट चाहियो भने पनि एक्सेलमा जस्तै तपाईँले यहाँ प्लस प्लस गरेर अरू पनि सिटहरू तपाईँले चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुन्छ। यसरी तपाईँले सजिलो तरिकाले चाहिँ हाम्रो चाहिँ पावर पोइन्ट चाहिँ एक्सेल सिटलाई पनि सजिलो तरिकाले तपाईँले चाहिँ कम्बाइन या तपाईँले चाहिँ इन्भेड या तपाईँले इन्सर्ट गर्न सक्नुहुनेछ। साथीहरू अर्को एउटा तरिकाले तपाईँले सजिलो तरिकाले चाहिँ यहाँ चाहिँ आफ्नो टेबल ल्याउन सक्नुहुन्छ। माइक्रोसफ्टको जुन पावर पोइन्टमा जुन पनि टेबल तपाईँले यदि एक्सेलमा बनाउनु भएको छ, वर्डमा बनाउनु भएको छ या कुनै पनि फाइल या फर्ममा तपाईँले टेबलहरू बनाउनु भएको छ अलरेडी नै प्रिडी छ भने चाहिँ त्यसलाई पनि तपाईँले सजिलो तरिकाले यहाँ चाहिँ इनपुट गर्न सक्नुहुनेछ। त्यसको लागि सिम्पली साथीहरू तपाईँले कपी पेस्टको चाहिँ युज गरे पनि हुन्छ। जस्तै म अहिले तपाईँलाई देखाउन गइरहेको छु, म चाहिँ एउटा एक्सेल सिट बनाएको थिएँ, एउटा सानो एउटा एक्सेल सिटमा चाहिँ मैले एउटा नम्बरहरू दिएर बनाएको थिएँ, यो जुन चाहिँ तपाईँले देख्नुभएको छ। र म चाहिँ अब यसलाई चाहिँ के गर्न गइरहेको छु भने यसलाई चाहिँ म सिधै कपी पेस्ट गर्न गइरहेको छु। साथीहरू तपाईँले यसलाई पुरा सिलेक्ट गर्नु, सिलेक्ट गरेपछि तपाईँले यसलाई सिधै कपी गर्नु होला।
जस्तै अब नर्मल जुन हामीले चाहिँ कपी पेस्ट गरिन्छ, तपाईँले कन्ट्रोल प्लस भी पनि गर्दा हुन्छ, कपी गर्नु होला। यसलाई मिनिमाइज गरौँ र तपाईँले यहाँ सिधै पेस्ट पनि गर्न हुनुहुन्छ। जस्तै तपाईँलाई कस्तो खालको चाहिएको छ भनौँ न, जस्तै नम्बरहरूमा चाहिँ यस्तो गर्न सक्नुहुन्छ, जस्तो जस्तै तपाईँलाई चाहिएको हो भने सेकेन्डवाला जुन अप्सन हुन्छ, सेकेन्डवाला अप्सन तपाईँले गर्न सक्नुहुनेछ। र बाँकी चाहिँ फोटोको टाइलमा चाहिँ जुन कस्तो आवश्यकता पर्छ तपाईँको प्रेजेन्टेसनमा त्यही अनुसार तपाईँले गर्दा राम्रो हुन्छ। र मोस्ट केसमा चाहिँ मैले चाहिँ सेम स्कोर राख्छु, सेम चाहिँ राख्छु, किनभने चाहिँ सजिलो हुन्छ त्यो चिन्नलाई पनि र पछि हामीले एडिट पनि गर्न सकिन्छ राम्रो तरिकाले। सो क्लिक अन it, तपाईँको टेबल यहाँ आइसक्यो र यसलाई हामी चाहिँ अब ठुलो बनाऊ। सो यस्तै तपाईँलाई सजिलो तरिकाले पनि यस्तो आफ्नो टेबलहरू बनाउन सक्नुहुनेछ साथीहरू। र यसको लागि चाहिँ तपाईँहरूले चाहिँ जस्तै यसको डिजाइन चेन्ज गर्नु छ भने तपाईँ डिजाइन ट्याबमा जानुहोस् र तपाईँलाई कस्तो खालको डिजाइन चाहिन्छ तपाईँले बनाउन सक्नुहुनेछ। जस्तै तपाईँहरू होममा जानुभयो भने पनि तपाईँको यसको जुन फोन्ट साइजहरू हुन्छ तपाईँले सजिलो तरिकाले यहाँबाट पनि बढाउन सक्नुहुनेछ। त्यो फोन्ट साइजहरू तपाईँले बढाउन सक्नुहुन्छ। वाउ, खतरा बढाइदिन्छु म त फेरि। Let me select again and let's go to 32. यसरी तपाईँले सजिलो तरिकाले आफ्नो फोन साइजहरू पनि बढाउन सक्नुहुनेछ। र यो जुन पावर पोइन्टमा चाहिँ तपाईँले विभिन्न चिज गर्न सक्नुहुन्छ, विभिन्न तरिकाले गर्न सक्नुहुन्छ साथीहरू। र मैले आज तपाईँलाई सिकाएको चाहिँ यो छवटा आइटम जुन छ, छवटा तरिकाले तपाईँले सजिलो तरिकाले आफ्नो पावर पोइन्टमा चाहिँ टेबलहरूलाई इन्सर्ट गरेर पनि विभिन्न एकदम राम्रो चाहिँ युनिक एउटा प्रेजेन्टेसन तपाईँले बनाउन सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा साथीहरू तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियोको सम्बन्धी तपाईँसँग कुनै पनि सल्लाह या सुझाव छ या तपाईँहरू चाहनुहुन्छ कि अरू कुनै पनि टपिकमा तपाईँको भिडियो बनाओस् भनेपछि कृपया हाम्रो कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्नुहोला या तपाईँहरू चाहिँ मलाई पर्सनली हाम्रो चाहिँ फेसबुकद्वारा पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। यसो गरेपछि हुन्छ के भने जहिले पनि हामीले नयाँ नयाँ नौलो भिडियोहरू अपलोड गर्छौँ तपाईँले सबैभन्दा पहिला पाउन सक्नुहुनेछ। तबसम्म मलाई bye bye, take care, have a great and fun time.